नमस्ते सबैलाई। आज हामी शुभ विजय कृषि कम्पनीको वेबसाइटदेखि कसरी हामी सामान अर्डर गर्न सकिन्छ त्यो हेर्छौँ। सर्वप्रथम हजुर shubhavijaya shubhavijaya.com.np भन्ने हाम्रो वेबसाइट हो, यसमा जानुहोस्। यसमा गइसकेपछि यस्तो पेज आउँछ। हजुर यहाँ सपमा जानुभयो भने यहाँ हाम्रो चारवटा क्याटेगोरी देखिन्छ। मानौँ हजुरलाई बिउहरू चाहिएको छ, त्यस्तै गरी हजुर यहाँ क्लिक गर्नुभयो भने चाहिँ हजुरलाई पुरै बिउहरू मात्र देखाइन्छ है त। त्यस्तै गरी हजुरलाई अरू क्याटेगोरी कुनै सामान चाहिएको छ भने यहाँदेखि हजुर हेर्न सक्नुहुन्छ। र हजुरलाई हाम्रो वेबसाइटमा भएको सबै प्रोडक्ट एकैचोटि हेर्नु मन छ भने हजुर यहाँ प्रोडक्ट्स भन्ने ठाउँमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो सबै प्रोडक्टहरू चाहिँ लिस्ट भइसकेको छ। अब के गर्नु पर्यो भने हजुरलाई जुन कुरा मनपर्छ है त, जस्तै हेर्दै जाउँ, मलाई मानौँ यो पेट्री डिस किन्न मन छ, म यसमा जान्छु। यसमा गइसकेपछि मलाई कतिवटा पिस चाहियो, एउटा पिस छ, मैले सिलेक्ट गरेँ। मैले बढाउनु पनि पाउँछु, 2 3 4 यस्तै गरी गरी, तर मलाई अहिले एउटा मात्रै चाहिएको छ। म एउटा गरेँ, यसलाई मैले मेरो कार्टमा जोडेँ है त। त्यस्तै गरी मैले चाहिँ अरू कुरा पनि एड गर्न पाएँ, जस्तै यो भट्टी चुल्हा एड गरौँ है त। यो कार्टमा जाने, क्लिक गर्ने, त्यसपछि हाम्रो एड भयो भन्छ। अब सबै कुरा एड गरिसकेपछि यस्तै गरी लगायत हजुर अरू कुरा पनि एड गर्दै गर्दै जान पाउनुहुन्छ। हजुरले सबै सपिङ गरेर भइसकेपछि अब यहाँ कार्टमा क्लिक गर्नुहोस् र हजुरले हेर्नुभएको सबै आइटमहरू यहाँ छ कि नै एकचोटि कन्फर्म गर्नुहोस्। मानौँ हजुरलाई यो कार्टमा केही कुरा घटाउनु बढाउनु छ, त्यसको लागि हजुर यहाँ भ्यू सपिङ कार्ट भन्ने ठाउँमा पुग्नुहोस्, क्लिक गर्नुहोस्। त्यसपछि अब हजुरले यो पेज ल्याइयो है त। हजुरले आफूले खोजेको क्वान्टिटी अनुसार यहाँ घटाउनु बढाउनु पाउनुभयो। मानौँ मलाई यो एउटा मात्रै चाहिएको छ अथवा मलाई चाहिएकै छैन, म चाहिएको छैन भने त्यो खण्डमा यहाँ क्लिक गरेर यसलाई हटाउनु पनि सक्छु है त। हटाइसकेपछि यति बेला हामीसँग मात्र अगार प्लेट पेट्री डिस मात्रै छ। ल, यसपछि हजुरले अब पेमेन्ट गर्नको लागि चेकआउट गर्नु पर्यो। यहाँ गो टु चेकआउट भन्ने अप्सन छँदैछ, हजुरले अथवा यहाँ कि त यहाँ जहाँबाट गर्न सक्नुहुन्छ है त। यहाँ क्लिक गरिसकेपछि हाम्रो पेमेन्ट अप्सनमा पुग्छ। त्यसपछि आफ्नो पुरै सम्पूर्ण डिटेलहरू यहाँ हाल्नु पर्यो है त। मैले चाहिँ अहिले जे नम्बर छ त्यो सब भर्दै हाल्छु है त। त्यसै गरी आफ्नो ठेगाना दिनुहोस्, कहाँ बस्नुहुन्छ सबै भन्नुहोस् है त। त्यो भइसकेपछि हामीलाई डेलिभरी गर्न सजिलो हुन्छ अनि यही आफू हजुरको लोकेसन अनुसार हाम्रो डेलिभरी चार्जेस पनि अटोमेटिकली जोडिन्छ है त। त्यस्तै गरी अब सबै एड्रेस दिएर हजुरले मजाले सबै भन्न सक्नुहुन्छ, के को नजिक छ, कता छ है। त्यो भइसकेपछि हाम्रो सेन्ड गर्न पाइन्छ, जे जहाँ कहाँ पठाउने यो सामान भनेर भनिएको हो, ठिक छ। त्यस्तै गरी हामीले अब केबाट पेमेन्ट गर्ने त? हालको लागि हाम्रो क्यास अन डेलिभरीवाला सुविधा चाहिँ बन्द गरेको छ, सो हजुरले अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गर्नुहोस्। यहाँ हेर्दा खल्ती मात्रै देखिए पनि भित्र गइसकेपछि हामीले ब्याङ्कबाट पेमेन्ट गर्न पनि पाइन्छ, त्यसै गरी कनेक्ट आइपिएस गर्न पनि पाइन्छ। अब यहाँ क्लिक गरेँ, मैले एग्रिमेन्टहरू टिक गरेँ है। हजुरलाई पढ्न मन छ भने यहाँ क्लिक गरेर पढ्न पनि सक्नुहुन्छ हाम्रो एग्रिमेन्टहरू। त्यस्तै गरी प्रोसिड टु चेकआउट। अब हाम्रो टोटल बिल 400 रुपियाँको आएको छ। त्यसपछि चेकआउटमा गयौँ। अब चेकआउटमा गइसकेपछि हजुरलाई यहाँ सोधिन्छ, ल अब पेमेन्ट गर्नु पर्यो, कसरी गर्ने त? हामीसँग पेमेन्ट गर्नुको लागि धेरै अप्सन छ। पहिलो मोबाइल ब्याङ्किङ, दोस्रो खल्ती र लास्टमा कनेक्ट आइपिएस। अब खल्ती खल्ती नै भइहाल्यो, हजुरले चिन्नुभएकै छ। कनेक्ट आइपिएस भनेको हाम्रो ब्याङ्क टु ब्याङ्क पठाउँदाखेरि सस्तो चार्ज हुन्छ, त्यही भएर पनि यो पनि अप्सन छँदैछ। र फाइनल्ली मोबाइल ब्याङ्किङ, यो त बुझ्नुभएकै होला, हरेकको फोनमा यो हुन्छ है त। अब मोबाइल ब्याङ्किङमा गइसकेपछि क्लिक गर्नुहोस् र आफ्नो ब्याङ्क रोज्नुहोस्। मेरो चाहिँ ग्लोबल ब्याङ्क हो, सो मेरो यहीँ छ। हजुरले यहाँबाट सर्च गर्न पनि सक्नुहुन्छ, GLOBAL global है त। मेरो ब्याङ्क आयो, म क्लिक गरेँ। अब मेरो नम्बर हाल्नु पर्यो, आफ्नो ब्याङ्कमा जुन दर्ता भएको छ त्यो नम्बर हुनुपर्छ। यहाँ चाहिँ म मेरो नम्बर हाल्छु। पछि अब सबमिट गर्नु पर्यो। अब हजुरलाई यहाँ ब्याङ्कको लगइन ठाउँमा पाउँछ है त। मैले फेरि मेरो नम्बर हाल्छु। त्यस्तै गरी म मेरो पासवर्ड पनि हाल्छु। अब प्रोसिड गर्नुहोस्। त्यसपछि यहाँ भन्छ है त, हाम्रो यति पेमेन्ट गर्न छ, मेरो खातामा जम्मा यति रहेछ। त्यसपछि यहाँदेखि पेमेन्ट गर्नु पर्यो।
प्रोसिड गरौँ। यसपछि अब मेरो फोनमा अब एउटा कोड पठाइएको छ। अब पेमेन्ट गर्नु पर्यो। मेरोमा कोड आइसक्यो, म टाइप गर्छु यहाँ। प्रोसिड गरिसकेपछि मेरो खाताबाट पेमेन्ट भयो। अब मेरो पैसा नि काटिएको छ। यहाँ अब कन्फर्मेसन कोड आउँदैछ। कन्फर्मेसन भइसकेपछि हजुरको अर्डरको डिटेलहरू सबै यहाँ देखिन्छ है त। हजुरले के के किन्नुभयो सबै कुरा। यो भइसकेपछि हामीले चाहिँ हजुरको मेसेज देख्छौँ। ल, कस्टमरले किन्नुभएछ, हाम्रो काम अब डेलिभरी गर्ने। ल, मोबाइलमा अब हजुर कसरी सामान किन्न सक्नुहुन्छ अब त्यो हेरौँ है त। पहिला जस्तै हामी शुभ विजयमै जान्छौँ, SHUBHA विजय.com.np मा जाने। मोबाइलमा चाहिँ हामीले यहाँ क्लिक गर्नु पर्यो है, यो मेनुमा यहाँ क्लिक गर्ने, त्यसपछि प्रोडक्टमा जाने। प्रोडक्टमा गइसकेपछि अब अघिको जस्तै प्रोडक्ट खोज्नु पर्यो है त। अब यसपालि मलाई हेरौँ, ल यो जग लिन मन लागेको छ, म यो जगलाई क्लिक गरेँ है त। यो गरिसकेपछि आइसक्यो। अघिको जस्तै हजुरले यसलाई कार्ट आफ्नो झोलामा एड गर्दै जान पनि पाउनुभयो यो यहाँ क्लिक गरेर, अथवा सिधै किन्नु छ भने हजुरले बाई नाउमा सिधै क्लिक गर्दा नै हुन्छ है। यहाँ क्लिक गर्नु सिधै किन्ने प्रोसेसमा हजुर पुग्नुहुन्छ। हामीले यो कार्टवाला हेरिसकेका छौँ, त्यही भएर यसपालि चाहिँ सिधै बाई नाउमा गर्थेँ है त मैले। ल क्लिक गरेँ, कार्टमा जोडियो। अब चाहिँ हामी चेकआउटतिर जान्छौँ। अघिको जस्तै हजुरले फेरि आफ्नो सबै डिटेलहरू भर्नु पर्यो। अब यहाँ जे छ म त्यही भर्दै भर्दै हाल्छु, हजुरलाई देखाउनुको लागि छिटो छिटो भर्छु है त। एग्रिमेन्ट टिक गर्नुहोस् र यसपालि हामीले पेमेन्ट चाहिँ खल्तीबाट गर्ने भनेको छौँ। सो फेरि म खल्ती नै रोजेँ है त। र प्रोसिड गरिसकेपछि लोड हुँदैछ, यसो पर्खिनुहोस्। अघि हामीले मोबाइल ब्याङ्किङबाट पेमेन्ट गरेर हेऱ्यौँ। कनेक्ट आइपिएस पनि उस्ता उस्तै प्रोसेस हो र अब यसपालि चाहिँ हामीले खल्तीबाट गर्ने भनेको छौँ। सो ल खल्तीमा म क्लिक गरेँ। अब हजुरको खल्तीको डिटेलहरू दिनु पर्यो। अब आफ्नो नम्बर यहाँ डायल गर्नुहोस्, त्यसपछि आफ्नो पासवर्ड पनि यहाँ हाल्नुहोस्। यो गरिसकेपछि हजुरको फोनमा अब मेसेज आउँछ, यति खल्तीले चाहिँ कोही बाहिरी मान्छेले हजुरको आइडी पासवर्ड युज गरेर पेमेन्ट गर्न नसकोस् भनेर चाहिँ हजुरको फोनमा ओटिपी पनि पठाउँछ। अब यो ओटिपी हेर्ने भने चाहिँ यहाँ आइसकेको छ माथि है त। यसलाई म हान्छु। यो गरेर मैले पे गरेँ भने अब घुमिरहेको छ, अब पेमेन्ट चाहिँ हुनुपर्छ। यसो कुरौँ। ल हाम्रो यहाँ पेमेन्ट सक्सेसफुल भन्ने मेसेज आएको थियो, पेमेन्ट भइसक्यो। अब हाम्रो अर्डरको डिटेलहरू देखियो। ल यो नामबाट पेमेन्ट भएको रहेछ। यति भइसकेपछि हामीले हजुरको अर्डर देख्न पाउँछौँ। ल मोबाइलदेखि अर्डर गर्ने तरिका भनेको यति नै हो। हजुरले यति गरिसकेपछि हामीले हजुरको अर्डर देख्छौँ र त्यसलाई चाहिँ पुरा गर्छौँ।